म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 पुस 9 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सगरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को हुन्? पुरुषतर्फ ओस्मान डेम्बले फ्रान्स PSG र महिलातर्फ आइताना बोनमती स्पेन बार्सिलोना। स्पेनकी आइताना बोनमतीले ऐतिहासिक लगातार तेस्रो पटक the best FIFA महिला खेलाडी अवार्ड जितेकी। The best FIFA award 2025 उत्कृष्ट प्रशिक्षक पुरुष लुइस एनरिक PSG, उत्कृष्ट प्रशिक्षक महिला सारिना बिगम्यान इङ्ल्यान्ड, उत्कृष्ट गोलरक्षक पुरुष जियान लुइजी दोनारुम्मा, उत्कृष्ट गोलरक्षक महिला Hannah Hampton, FIFA Puskas award Santiago Montiel, FIFA Marta award Lizbeth Ovalle, FIFA fan award fan of Jaco SC, FIFA fair play award doctor Harlus Newking SSV Johan Rensburg. प्रश्न नम्बर 2, पछिल्लो समय फेला पारेको काजिनसारा अर्थात् सिंगरताल कुन जिल्लामा अवस्थित छ? मनाङ चामे गाउँपालिका 4। काजिनसारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वकै सबैभन्दा उचाइमा अवस्थित ठूलो तालका रूपमा स्थापित गर्न सक्ने सम्भावनाले चासो बढाएको छ। ताल समुद्र सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको सो तालको क्षेत्रफल तथा गहिराईको औपचारिक वैज्ञानिक प्रमाणीकरण भने अझै बाँकी रहेको उक्त क्षेत्रलाई स्थानीयद्वारा सिङ्गर खर्क भनिने हुँदा सो ताललाई सिङ्गर ताल नामले पनि चिनिने। हाल विश्वकै उच्चतालाई चुनौती दिने तालको रूपमा रहेको तिलिचो ताल 4919 मिटरभन्दा केजिनसारा ताल करिब 300 मिटर माथि रहेको प्रारम्भिक मापनबाट देखिएको। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औं। नेपाल सन् 2024 मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खसिएर 72औं स्थानमा झरेको। यस वर्ष नेपालको GHI अङ्क 14.8 रहेको र यसले मध्यम खालको भोकमरीको स्थिति दर्शाउने प्रतिवेदनमा उल्लेख। नेपालले विगत दुई दशकमा भोकमरी न्यूनीकरणमा उल्लेखनीय प्रगति गरे पनि कुपोषण र बालबालिकामा पुर्कोपन स्टन्टिङको समस्या अझै चुनौतीपूर्ण रहेको प्रतिवेदनमा उल्लेख। सन् 2000मा GHI अङ्क 37.1 सहित नेपाल गम्भीर भोकमरी भएको देशको श्रेणीमा पर्दथ्यो र दुई दशकमा नेपालले भोकमरीको अवस्थामा उल्लेखनीय सुधार गरी 14.8 को अवस्थामा आइपुगेको। अल्प पोषण र क्यालोरी खपत कम हुने जनसङ्ख्या नेपालमा 5.3% रहेको उल्लेख। 5 वर्षभन्दा मुनिका बालबालिकामा पुर्कोपना चाइल्ड स्टन्टिङ 26% रहेको, बाल मृत्युदर 2.6% र ख्याउतेपना चाइल्ड वेस्टिङ 7% रहेको प्रतिवेदनले औँलाएको। प्रतिवेदन अनुसार श्रीलङ्का बाहेक अन्य दक्षिण एसियाली देशहरूको तुलनामा नेपालले भोकमरी न्यूनीकरणमा राम्रो सुधार गरेको। भारत, पाकिस्तान र अफगानिस्तान अझै पनि भोकमरीको गम्भीर श्रेणीमा रहेका। प्रश्न नम्बर 4, FIFA Arab cup 2025 को उपाधि विजेता टोली कुन हो? मोरक्को, उपविजेता जोर्डन। सञ्चालन मिति सन् 2025 डिसेम्बर 1 देखि 18। आयोजक राष्ट्र कतार, सहभागी राष्ट्र 16। डिसेम्बर 18मा भएको फाइनल खेलमा मोरक्कोले जोर्डनलाई अतिरिक्त समयमा 3-2 ले पराजित गर्दै उपाधि जितेको। खेल अन्त्यतिर मोरक्कोका लागि अब्देराजाक हमददलाले नायक बने। उनले 88औं मिनेटमा गोल गर्दै 2-2 को बराबरीमा पुर्याए र अतिरिक्त समयमा धकेलियो र अतिरिक्त समयको 100औं मिनेटमा हमदलाले फेरि गोल गर्दै मोरक्कोलाई 3-2 को जित दिलाए। यस जितसँगै मोरक्कोले आफ्नो पाँचौं सहभागितामा दोस्रो पटक अरब कपको उपाधि जित्न पुगेको। अब यसअघि मोरक्कोले सन् 2012मा यो उपाधि जितेको थियो। प्रश्न नम्बर 5, हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल धनाढ्य को हुन्? Elon Musk. Tesla र स्पेस एक्सका मालिक एलन मस्कले सम्पत्ति आर्जनमा विश्वकै ऐतिहासिक कीर्तिमान कायम गरेका। उनको रकेट कम्पनी स्पेस एक्सको बजार मूल्याङ्कनमा भएको भारी वृद्धिसँगै मस्क 600 अरब अमेरिकी डलरभन्दा बढी सम्पत्ति हुने इतिहासकै पहिलो व्यक्ति बनेका। फोर्ब्स पत्रिका अनुसार यसअघि विश्वमा कसैको पनि सम्पत्ति 500 अरब डलरको सीमा नाघेको थिएन। मस्कले 600 अरब डलरको आँकडा पार गर्दै नयाँ इतिहास रचेका। प्रश्न नम्बर 6, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो? भूमि। ह्युमानोइड रोबोट प्रविधिमा तीव्र विकास भइरहेका बेला चीनले विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट सार्वजनिक गरेको। भूमि नामक यस रोबोटको मूल्य केवल 9,998 युनान करिब 1,400 अमेरिकी डलर तोकिएको। यो रोबोट विशेष गरी बालबालिकासँग संवाद गर्न, शिक्षा दिन, रोबोटिक्स र कृत्रिम बुद्धिमत्ता एआई सिकाउन डिजाइन गरेको। चीनको यो पहलले विश्व रोबोटिक्स बजारमा ठूलो प्रभाव पार्ने अपेक्षा गरेको। महँगा ह्युमानोइड रोबोट किन्न नसक्ने शैक्षिक संस्थाहरूको लागि भूमिले रोबोटिक्स शिक्षामा नयाँ अवसर खोल्ने विश्वास गरेको। भूमिको व्यावसायिक कारोबार सन् 2026 जनवरीबाट सुरु गर्ने कम्पनीले जनाएको। प्रश्न नम्बर 6, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो, यो पनि भयो। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7मा रहेको छ, कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कुन हो? कोशी प्रदेशको जिल्ला झापा। प्रदेशमा कोशी प्रदेश र जिल्लामा झापा। प्रश्न नम्बर 8, हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरेको ब्ल्याक होल कुन प्रकारको हो? सुपर म्यासिभ ब्ल्याक होल। सूर्यभन्दा 3 करोड गुणा ठुलो सुपर म्यासिभ ब्ल्याक होलमा भएको विस्फोट पहिलो पटक पृथ्वीबाट देखिएको। विस्फोटपछि एक सडे ज्वाला देखिएको र पदार्थ प्रति सेकेन्ड 60,000 किमीको गतिमा बाहिर निस्किएको वैज्ञानिकले जनाएका। ब्ल्याक होलबाट निस्किने आँधी सूर्यमा हुने ज्वाला कोरोनल मास इन्जेक्सन CME जस्तै रहेको तर धेरै ठुलो शक्तिशाली रहेको। यस्तो घटना एक्टिभ ग्यालेक्टिक न्युक्लियस एजियनमा चुम्बकीय ऊर्जा अचानक मुक्त हुँदा हुने। यस खोजले आकाशगङ्गाको विकास, ब्रह्माण्डका नियम बुझ्न महत्त्वपूर्ण वैज्ञानिक सङ्केत दिएको जनाइएको। र अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार ब्ल्याक होल निकै सानो ठाउँमा ठुलो परिमाणमा खाँदिएको पदार्थ हो। नाममा होल भए पनि यो छिद्र वा प्वाल चाहिँ होइन। ब्ल्याक होल भनेको अत्यन्तै सानो स्थानमा ठुलो परिमाणमा पदार्थ खाँदिएर बनेको यस्तो खगोलीय वस्तु हो जसको गुरुत्वाकर्षण शक्ति अति नै शक्तिशाली, प्रकाश समेत बाहिर निस्कन नसक्ने हुन्छ। नाममा होल भए नि यो वास्तवमा प्वाल होइन, अत्यधिक घनत्व भएको वस्तु हो। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ, ACC under 19 Asia cup 2025 को उपाधि विजेता राष्ट्र कुन हो? पाकिस्तान। उपविजेता भारत। सञ्चालन मिति सन् 2025 डिसेम्बर 12 देखि 21। आयोजक राष्ट्र UAE। सहभागी राष्ट्र 8। सेमिफाइनलमा पुग्ने राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश। सर्वाधिक रन बनाउने समीर मिन्हास पाकिस्तान 471 रन। सर्वाधिक विकेट लिने Dipesh Devardhan Bharat 14 wicket. Player of the tournament Samir Minhas Pakistan. Player of the match final Samir Minhas Pakistan. प्रश्न नम्बर 10, हुन त दुनियाँ दुःखले भरिएको छ तर त्यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको हो? Helen Keller. प्रश्न नम्बर 11, कानुनले तोके बाहेक कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2082 मङ्सिर 29। प्रचलित कानुनमा व्यवस्था भएको बाहेक सेवा प्रवाह प्रक्रियामा कागजको आधिकारिकताका लागि हुलाक टिकट अनिवार्य टाँस गर्नुपर्ने प्रचलन हटाउने निर्णय भएको। प्रश्न नम्बर 12, राष्ट्र बैङ्क र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 29, सन् 2025 डिसेम्बर 15।
राष्ट्र बैङ्कमा आयोजित एक कार्यक्रमबीच सो सम्बन्धी समझदारी पत्रमा कार्यकारी निर्देशक दयाराम शर्मा पङ्गिनी र आइएफसी साउथ एसियाका कन्ट्री एडभाइजरी एन्ड इकोनोमिक्स सम्बन्धी व्यवस्थापक ग्रेगरी स्मिथद्वारा हस्ताक्षर गरेको परियोजनाको कार्यान्वयनबाट नेपाल जलवायु सम्बद्ध वित्तीय जोखिमलाई सम्बोधन गर्दै जलवायु अनुकूलनका क्षेत्रीय वित्तीय स्रोत परिचालनलाई प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरेको सो परियोजना सन् 2028 सेप्टेम्बरसम्म सञ्चालन हुनेछ। प्रश्न नम्बर 13, 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन हो? अस्ट्रेलिया, सन् 2025 डिसेम्बर 10 देखि लागू। प्रश्न नम्बर 14, विश्व ध्यान दिवस कहिले मनाइन्छ? डिसेम्बर 21। सन् 2025 को दोस्रो नारा चाहिँ inner peace, outer peace, world peace. Nepali आदर्श वाक्य विश्व शान्ति र सद्भावका लागि ध्यान। सन् 2024 डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको। प्रश्न नम्बर 15, साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली कुन हो? इस्ट बङ्गाल क्लब। उपविजेता एपिएफ नेपाल। आयोजना काठमाडौँ। सहभागी team 5, East Bengal club Bharat, APF Nepal, Karachi city FFC Pakistan, Nasir sports academy Bangladesh, transport united Bhutan. पुरस्कार राशि चाहिँ प्रथम $10,000 र द्वितीय $5,000। इस्ट बङ्गालले एपिएफलाई 3-0ले हराएर साफ महिला क्लब च्याम्पियनसिपको पहिलो च्याम्पियनको गौरव हासिल गरेको। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गरेको यस प्रतियोगितामा 5 टिम सहभागी थिए। प्रश्न नम्बर 16, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? VoIP, voice over internet protocol. प्रश्न नम्बर 17, आजको अन्तिम प्रश्न रहेको छ, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। सन् 2025 को नारा human rights our everyday excellence हो। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार घोषणापत्र सन् 1948 डिसेम्बर 10 मा जारी भएको दिनको सम्झनामा चाहिँ यो दिवस मनाउन थालेको हुन्छ। त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।